मैले अहिले भर्खरै जिटिएका सेक्रेटरी र म्युनिसिपालिटीका इओलाई पनि बोलाएको थिएँ। जति पनि 10 सालदेखि यहाँ बिल्डिङ प्लानहरू पास भएको छ, बिल्डिङ प्लानको एप्रुभलहरू दिनुभएको छ, त्यो सबै झट्टै मलाई चाहियो जानकारी मैले मागेको छु। यहाँ जहाँ पनि इलिगल कन्स्ट्रक्सन भएको छ, 8 तलाको एप्रुभ गरेर 12 तला बनाएको छन्। हेर्नुहोस्, मैले अस्ति पनि भनिसकेँ, जेसिबी सिलगढीमा छ, पहाड चढ्न बेसी टाइम लाग्दैन। यो इलिगल इन्क्रोचमेन्टहरू भएको छ, सरकारी सम्पत्तिमाथि कब्जा भएको छ, डिआई फन्डमाथि कब्जा भएको छ। यो सबै प्रकारको प्रथा अब पहाडमा चल्दैन। यहाँ भोलि भुइँचालो आउँदाखेरि के क्षति हुन्छ त्यसको कल्पना पनि हामीहरू गर्न सक्दैनौँ। तर जसको जति ठुलो पहुँच छ, जोसँग पैसा छ, उसले मनपरी गरिरहेको छ। तर यो मनपरी गर्दाखेरि आज यहाँ होटेलको व्यापार चलेर के गर्नु, तर जनता त मरिरहेछ। दार्जिलिङ खालि व्यापारीका लागि मात्रै थोडी न हो, र दार्जिलिङ त यहाँ दार्जिलिङ जनताका लागि पनि हो।